बित्तिकै राजन सरले फोन गर्नुभयो। फोन त अरू नै कसैले उठायो। अनि आज बुवा थेरापी गर्न मेसिन बुकिङ गर्न आउँछु भन्नुभएको थियो, अब आउन छोड्नुभएको त 2 महिनाभन्दा बढी भइसकेको थियो, बुवा अलि ढिला गर्नुभयो, त्यही भएर फोन गरेको, किन बुवा आउनु भएन नि त भनेको त बुवा त अब कहिल्यै पनि आउनुहुन्न, किन त्यसो भन्नुभएको भने त बुवा त बिहान 4 बजे बित्नुभयो, सुगरले भ्याट्टै हालिदिएछ तपाईँको राति सुतेकै बेलामा। आज कतिजनाले भन्नुहुन्छ नि यो मेसिन घरमा किन, सेन्टरमै फ्रीमा प्रयोग गर्न पाइएको छ नि त भन्नेहरूका लागि एउटा सानो जवाब बुवाले बितेर दिएर जानुभयो। सायद त्यो 2 महिना पहिला ती छोराछोरीले यिनै बाबुले हाम्रा लागि यत्रो गरेका छन् भने झाबो तीमाथि 1.25 लाख रुपियाँ बासँग आफैसँग रहेछ, 2 लाख रुपियाँ थपिदिए भए मेसिन घर जाने, यत्रा बाबुको हाम्रो हामीप्रतिको योगदानका लागि बुढेसकालमा बिचरा बालाई आराम हुन्छ भने भयो 2 लाख रुपियाँ हालिदिउँ, भोलि कमाइहालिन्छ नि हामीले त भनेर भनिदिया भए त्यो बाको थेरापी छुट्दैन थियो। 400को सुगर 150मा झारेको थियो त्यसले भने नियमित थेरापी गर्न पाएको भए त्यो बुवाको मृत्यु हुन्थ्यो होला? हुँदैन थियो। आखिर त्यो लगातार 2 महिना थेरापी छुट्यो, एकातिर मानसिक तनाव, त्यो मानसिक तनाव र खानपानमा ख्याल गर्न नसक्दा एकैचोटि सुगर हाई भएछ र बुवा बिहान 4 बजे बित्नु भएछ। यस्तो नराम्रो लाग्यो त्यो घटना मलाई सुनेर, त्यो शब्द छैन कि। हेर्नु, हामी भन्छौँ नि पैसा, ए हजुर पैसा केही होइन, पैसा केही होइन भनेर पैसा कमाउनुहुन्न त मैले कहाँ भने, चाहिन्छ पैसा, तर जीवनसँग पैसाको तुलना हुँदैन। ती छोराछोरी अब अहिले थक्क थक्क मानेर के गर्ने, हेर्नु बुवा त बितेर जानुभयो, उहाँको शरीर त फर्केर आउँदैन, तर त्यो 2 लाख रुपियाँ पैसामा छोराछोरीले मुख नहेरिदिएको भए ती बाउको 2-4 वर्ष कमसेकम अरू मुख देख्न त पाउँथे नि त। त्यही भएर गल्ती गरिसकेपछि पछुताउनु हुँदैन कहिल्यै पनि। हेर्नु, हामीले पहिल्यै विचार गर्नुपर्छ। आज यही थेरापी मेसिन हो। शङ्कर विक भन्ने एकजना दाजुले 12 वर्षदेखि इन्सुलिन लिँदाखेरि पनि कन्ट्रोल नभएको सुगर 9 महिना थेरापी गरिसके पछाडि 710 खाना खाएको बेलामा सुगर भएको मान्छेको 114मा झार्ने मेसिन पनि यही हो। उहाँले अहिले इन्सुलिन छोडेको पनि 1 वर्षभन्दा बढी भइसक्यो हेर्नु, तर खासमा उहाँ सुगर ठिक हुन्छ भन्ने बुझेर होइन, उहाँ त सुगर कन्ट्रोल हुन्छ अनि मुटुको अपरेसन गर्नुपर्ने मान्छे गङ्गालालले 3 दिनको टाइम दिएको थियो उहाँलाई। आजभन्दा 2 वर्ष पहिला गङ्गालालले उहाँलाई जम्मा 3 दिनको समय दिएको थियो अरे। मुटुमा रगत जाने नली 87% ब्लकेज भएर 72 घन्टाभित्र एन्जियोप्लास्ट गरेर जाली हालेन भने तपाईँलाई कुनै पनि बेला हार्ट एट्याक आउन सक्छ भनेर सुगर हाई भएको, बिहान खाली पेटमा सुगर चेक गर्दाखेरि 310, बिहान खाली पेटमा, अब खाना खाएपछिको त कुरा छोडिदिनु, अनि तपाईँ पहिला सुगर कन्ट्रोल गरेर आउनु, अनि तपाईँको मुटुको अपरेसन गर्न मिल्छ, नत्र भने मिल्दैन। अब यो सुगर कन्ट्रोल गर्नका लागि तपाईँ जहाँसुकै जानु, जुनसुकै अस्पताल जानु, तपाईँसँग एउटै विकल्प भनेको सुगर कन्ट्रोल गरेर आउनुहोस्, तपाईँको छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ भनेको मान्छे कसैले भनेको कुरा सुनेर यो थेरापी प्रयोग गर्न थालेको केही समय पछाडि नै उहाँको सुगर यति राम्रोसँग घट्दै गयो कि सुगर कन्ट्रोल नहुन्जेल अपरेसन गर्नु पर्दैन हुँदैन भनिएको छ, भनेपछि त पहिला त सुगर कन्ट्रोलमा आउनु पर्यो नि भनेर उहाँले लगातार थेरापी गर्नुभयो। जुन दिन सुगरको रिपोर्ट आयो 134, 710 सुगर भएको चाहिँ तपाईँको बिपीमा सुगर भएको मान्छेको सुगर 134मा झर्ने बित्तिकै त्यो मेडिकल रिपोर्ट बोकेर उहाँ गङ्गालाल जानुभएको। किन जानुभएको भन्दा उहाँ खासमा मुटुको अपरेसन गर्नु भनेर जानुभएको, साथमा पैसा बोकेर जब गङ्गालालमा गएर चेक गर्दाखेरि त 87% ब्लकेज भएको कोरोनरी आर्टरी जुन मुटुमा रगत जाने नली 13%मा झरेछ अरे, पुरै ब्लकेज खोलिसकेछ। आखिर गङ्गालालले उहाँलाई तपाईँको त मुटुको अपरेसनै गर्नु नपर्ने भएछ, अब तपाईँले मुटुको अपरेसन गर्नु पर्दैन, तपाईँ सुरक्षित हुनुहुन्छ, पिर नगर्नुहोस् भनेपछि त्यो अपरेसन गर्नको लागि भनेर बोकेर गएको पैसाले यो H100 machine किनेर घरमा लगेर थेरापी गर्ने व्यक्ति हुन् शङ्कर विक। उहाँको शरीरमा अहिले सुगर पनि छैन, प्रेसर पनि छैन, मुटु पनि ठिक छ, कुनै औषधि पनि खाँदैन, नियमित थेरापी गरेको भरमा उहाँको शरीर बितिरहेको छ भनेपछि यो मेसिन घरमा किन भन्ने जवाब यो पनि एउटा हो। त्यो शङ्कर विक भन्ने दाजु म टेकुमा जाँदाखेरि म कहिल्यै बिर्सिन्न उनलाई, म आउने थाहा पाउने बित्तिकै भेट्न आउनुहुन्छ, के भन्नुहुन्छ थाहा छ, ग्याममा अँगालो हाल्नुहुन्छ अनि मर्न पनि दिनु भएन है तपाईँहरूले मलाई बचाएरै छाड्नुभयो भन्नुहुन्छ खालि। उहाँले बोल्ने शब्दै त्यही हो। उहाँ सुनचाँदी व्यवसायी, गहना बनाएर बेच्ने काम, उहाँले एउटै शब्द भन्नुहुन्छ, सायद मैले यो थेरापी नभेटेको भए मेरो सुगरले कि आँखा हान्थ्यो, कि सुगरले किडनी हान्थ्यो, अब मुटुको त अन्तिम अवस्थामा थियो मेरो, म सायद बाँच्दिनँ थिएँ होला सर, अहिले सुगर पनि छैन, मुटु पनि ठिक छ, आज यही मेसिनको कारणले गर्दा म मात्र नभइकन मेरो परिवार पनि खुसी छ भन्नुभयो। त्यही भएर हामीले यो मेसिन आखिर मान्छेको खुसी तपाईँको आफ्नो शरीरसँग मात्रै छैन, तपाईँको परिवारको खुसी नै तपाईँको खुसी हो। तपाईँको परिवार स्वस्थ छैन भने तपाईँ आफू मात्रै निरोगी भएर के पनि हुनेवाला छैन। त्यही भएर धेरै जस्तो बुबा मम्मीहरूले चाहिँ यो उपकरणलाई यसको बारेमा राम्रोसँग बुझिसकेपछि जुन घरमा भित्र्याउने गर्नुभएको छ, हाम्रो चाहना छ अबको केही वर्षपछि मेरो चाहिँ लक्ष्य के छ भने जबसम्म नेपालमा भएको 2 करोड 92 लाख परिवारमा यो मेसिन एउटा एउटा पुग्दैन तबसम्म चाहिँ मैले यो धरती छोड्नु नपरोस् भनेर मैले एउटा कसम खाएको छु। हेर्नु, मेरो चाहिँ एउटै उद्देश्य भनेको जति मान्छे छन् यो दुनियाँमा ती सबैले यो थेरापी मेसिन प्रयोग गर्ने वातावरण बनोस् र नेपालको हरेक परिवारमा यो एउटा मेसिन पुगोस्, अनि त्यसपछि मात्रै बल्ल मेरो चाहिँ लक्ष्य, मेरो उद्देश्य पुरा भयो भनेर बुझ्छु म, नत्र भने म चाहिँ विश्राम लिन्न। हेर्नु, मेरो अन्तिम लक्ष्य र उद्देश्य भनेकै प्रत्येक बाआमाहरूको घरमा अब यो भित्ताको चाहिँ तपाईँको ठुलो टिभी होइन, शरीरलाई जोगाउने एउटा मेसिन अब घरमा हुनुपर्छ। अब खाट गतिलो होइन, त्यो खाटमा सुत्ने शरीर गतिलो बनाउने मेसिन हुनुपर्छ। अब भान्सा राम्रो होइन, त्यो भान्सामा पाकेको खाना खाने र त्यो खाना पचाउन सक्ने शरीर राम्रो बनाउने मेसिन चाहिँ घरमा हुनुपर्छ भन्ने मेरो लक्ष्य र मेरो उद्देश्य हो। त्यही अनुसार म विगत 13 वर्षदेखि यो क्षेत्रमा हिँडिराखेको छु भने हजुरहरूले पनि आफू र आफ्नो परिवारको लागि आजैदेखि यो उपकरणको लागि तयारी गर्नुहोला, नियमित आउनुहोला, सेवा लिनुहोला, स्वस्थ रहनुहोला, खुसी भएर बाँकी जीवन बिताउनुहोला भन्दै अहिलेको लागि मैले बिदा लिएँ। मेरो कुरा सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र जसले बुकिङ गर्नुभयो गर्नुभयो, जसले गर्नु भएन दुःख मनाउ नगरिकन सधैँभरि हजुर आउनुहोला सेवामा। हामी उत्तिकै मायाका साथ, उत्तिकै सम्मानका साथ, उत्तिकै इज्जतका साथ हजुरहरूलाई सदैव यो थेरापीको सेवा दिन हामी तत्पर छौँ, हामी तयार छौँ, होइन? निश्चिन्त हुनुहोला, दुःख मनाउ गर्नु पर्दैन। फलानाले त मेसिन लग्यो, आफूले त किन्न सकिएन, के गर्नु होला भन्नु परेन, केही फरक परेन। आज नसके भोलि लैजाउँला, कोसिस चाहिँ गर्दै गर्नुहोस्, तर आएर थेरापी चाहिँ नछुटाउनु होला, ताकि हजुरको शरीरमा पनि कुनै ठुला समस्याले, शरीरमा ठुला खालका दुर्घटनाहरू, stroke, haemorrhage, kidney fail, paralysis, heart attack, cancer जस्ता ठुला रोगहरूले हजुरको शरीरलाई नोक्सान नगरोस् र हजुर स्वस्थ भएर बाँच्ने वातावरण बनोस् भन्दै अहिलेको लागि बिदा लिएँ। मेरो कुरा सुनेर साथ दिने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो मिसको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। धन्यवाद,
ल हाम्रो कोमल सरको लागि पनि जोरदारको ताली, ताली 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 ताली।
धन्यवाद बुवा।
सर दुई शब्द, दुई शब्द सर, दुई शब्द। यो हजुरले बडो राम्रो कुरा गरिदिनु भयो स्वास्थ्यको लागि,
कोमल सरको कुरा बुझ्नुभयो
हजुर बुवा।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
कि भएन?
र बाहिर हाम्रो श्रोताहरूलाई पनि केही भनिदिनु न यो मेसिनको बारेमा चाहिँ।
भयो कि भएन? अनि उहाँको
यो चाहिँ अब सबभन्दा पहिलो कुरा त यो एउटा यस्तो खालको प्रविधि हो जसले हाम्रो शरीरलाई प्राकृतिक तरिकाले
हो कि होइन? उहाँको मेसिनहरूको फाइदा हो कि होइन?
हजुर
रेखदेख गर्ने काम गर्छ।
अब आज
हजुर
रोग लाग्ने कारणहरू छन् शरीरमा, त्यसलाई घटाउँदै लैजान्छ र
सानो दिन भएको भएर चाहिँ आज बेलुका बेलुकामा चाहिँ
हजुर
हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि सहयोग गर्ने एउटा उपकरण भएको कारणले गर्दा रोगी निरोगी हरेक व्यक्तिले यसको प्रयोग गरिदिनु होला र सबैजना स्वस्थ भइदिनु होला भन्न चाहन्छु।
हो कि भन्दा उहाँले अनुसारको बुवाले पनि के भन्नुभएको थियो त? अनि साथीको परिवारले 2 लाख
धन्यवाद, धन्यवाद,
धन्यवाद छ सर, धन्यवाद,
बुटवलको बुवाले चाहिँ
नमस्कार।
नमस्कार।
बुकिङ गर्छु भनेर कल गरिसक्नु भएको बेलुका भोलि बिहान आउँछु है भनेर भन्नुभएको थियो। तर के भयो त, भोलिपल्टै उहाँको चाहिँ के भयो, निधन भयो, हो कि होइन? हो, त्यही भएर तपाईँहरू पनि के गर्ने, यस्तो विचार गरेर आफूलाई इच्छा छ भने चाहिँ घरमा चाहिँ कुरा गर्ने हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? ल फेरि पनि कोमल सरको लागि चाहिँ जोरदारको ताली। अब चाहिँ हामी एक ब्याच नारा लगाएर थेरापी गर्न जाने, सबैजना उठ्नु। दुवै हात सिधा माथि। 1 2 1 2 1 2 1 2 1 2 3 4।